बाँटिदिएको छ। जब प्रभुलाई उसले चिन्यो अनि उसले के गरेको छ? बाँटिदिएको छ, किनकि उसकोमा स्टोर थियो। अनि मैले तपाईँलाई यो भनेको होइन कि तपाईँकोमा पेमेन्ट तपाईँले जति पाउनुहुन्छ त्यो ल्याउँदै बाँड्नुहोस् भनेको होइन। तपाईँले पाएको पेमेन्ट ल्याउँदै बाँड्नुहोस् भनेको चाहिँ होइन। त्यो चाहिँ तपाईँको लागि, परिवारको लागि चाहिन्छ फेरि। हालेलुया। परिवारको लागि के गर्नुपर्छ? तपाईँ जीविका चलाउनुपर्छ है, त्यसको लागि तपाईँलाई चाहिन्छ। त्यो परमेश्वरले तपाईँलाई गुजारा गर्नको लागि दिनुभएको। हालेलुया। तर तपाईँलाई सडनली तपाईँको कहीँबाट यस्तो खालको आयो, तपाईँको 1 लाख रुपियाँ आयो कहीँबाट, 2 लाख रुपियाँ आयो कहीँबाट, कहीँ आम्दानी यस्तो खालको भयो तपाईँको यो साल तपाईँले 4 लाख रुपियाँ त्यहाँबाट आम्दानी गर्नुभयो। हालेलुया। तपाईँले नसोचेको कुराहरू, आमेन, तपाईँले नचिताएको कुराहरू यदि तपाईँको जीवनमा भएको छ भने नि त्यो परमेश्वरले दिएको तपाईँको लागि आशिष हो। हालेलुया। अनि हामीले त्यो कुरालाई बाँड्नु जरुरी छ, हामी बाँड्नु जरुरी छ त्यो कुरालाई। तपाईँले मैले बाँड्नु जरुरी छ। यहाँनिर के भनेको छ भन्दै गर्दाखेरि रोमीको पुस्तकले के भन्यो अरे, यदि तिमीहरूको आत्मिक आशिषमा सहभागी भएको छ भने तिमीहरूले उनीहरूलाई सांसारिक आशिष अथवा फिजिकली आशिष, भौतिक आशिषले तिमीहरूले के गर्नुपर्छ? उनीहरूलाई
सहायता गर्नु,
हजुर पढिदिनुहोस् त फेरि, सेवा गर्नुपर्छ। के गर्नुपर्छ अरे?
सेवा गर्नु।
सेवा गर्नुपर्छ। हालेलुया। निदाउनु भएको छैन नि? हजुर, म फेरि बोल्नु थालेपछि बोलेको बोले हुन्छ त, त्यही भएर सोधेको नि तपाईँलाई, निदाउनु भएको छैन होला भनेर। हालेलुया। अनि तपाईँले मैले पाएको आशिष चाहिँ हामी के गर्नुपर्छ अरे? बाँड्ने हुनुपर्छ। आमेन। हामीले हेऱ्यौँ यहाँनिर प्रेरितमा के थियो? बाँड्ने कुरा थियो है। प्रेरितले बाँडिरहेको थियो। प्रेरितले बाँटेको के आशिष भन्नुहोस् त? भौतिक आशिष। कुन चाहिँ आशिष हो? भौतिक आशिष। पत्रुसले बाँडेको आशिष कुन आशिष हो?
आत्मिक आशिष।
आत्मिक आशिष हो। पाउलले बाँडेको आशिष कुन हो?
आत्मिक आशिष।
आत्मिक आशिष हो। आमेन। अनि हामी देख्छौँ यहाँनिर फिलिपीको पुस्तक 4:15 कसैले पढिदिनुहोस्, अनि एकजनाले पहिलो कोरिन्थी 9:11 पनि निकालिदिइराख्नुहोस्। फिलिपी 4:15। अब ती दुईटा पोइन्ट छ, त्यसको बादमा म सक्छु ल।
तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म मेकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिनीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन।
आमेन।
आमेन।
पावल जब माकेडोनियाबाट त्यहाँ बिदा हुँदै थियो, त्यहाँनिर दिने लिने काम सेवा चाहिँ पावललाई कसले गर्दै थियो भन्दाखेरि फिलिपीको मण्डलीले गर्दै थियो। आमेन।
आमेन।
हालेलुया। किन भन्दाखेरि पावलले आत्मिक आशिष, स्पिरिचुअल आशिषले उनीहरूलाई सहभागी बनाउँदै थियो, बाँड्दै थियो उनीहरूको बिचमा भने उनीहरूले चाहिँ नि फिजिकल आशिष उनीहरूको लागि के गर्दै थियो?
हालेलुया।
भौतिक आशिषले पावललाई सहायता गर्दै थियो सेवाकाई गर्नको लागि। आमेन। हालेलुया। हालेलुया। साउन्डै आएन नि त, फिजिकल भन्दा त साउन्ड आउँदैन त। हजुर, सारा विश्वभरि नै प्रभुको जन, प्रभुको छोराछोरीले आज यही काम गरिरहेको छ। आमेन। हालेलुया। अनि अर्को नम्बर कुरो 9:11, पहिलो कोरिन्थी 9:11।
यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौँ भने र तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भने के त्यो अति भयो र?
आमेन। यहाँनिर के भन्छ फेरि कोरिन्थीको पुस्तकमा पावलले भन्दै गर्दाखेरि, यदि हामीले तिमीहरूको बिचमा आत्मिक बिउ रोपेको छौँ भने, भन्नुको अर्थ स्पिरिचुअल कुराहरूले हामीले तिमीहरूलाई दिँदैछौँ भने, अनि तिमीहरूकोबाट हामीले भौतिक आशिष लिँदै गर्दाखेरि चाहिँ के त्यो अति भएर के भने अरे? के भनेको छ अरे?
अति भयो।
हजुर,
र तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भने के त्यो अति भयो र?
पास्टरलाई मात्रै दिनु अरे, अगुवालाई मात्रै दिनु अरे, उसलाई मात्रै दिनु अरे। धेरैपल्ट के हुन्छ भन्दै गर्दाखेरि अति भएको जस्तो लाग्छ विश्वासीलाई। के कस्तो लाग्छ? अति भएको जस्तो लाग्छ। यो पनि दिनु, त्यो पनि दिनु, होइन?
भेटी पनि दिनु, दशांश पनि दिनु, कुनै के सेवा राख्यो भने फेरि दिनु अरे, अब आउँदैछ दिने कुराहरू। कुनै के राख्यो भने दिनु अरे, तपाईँले दिएन भने कहाँ हुन्छ त? हुन्छ? हजुर, तपाईँलाई परमेश्वरले दिएको नै तपाईँलाई दिनुको लागि हो।
दिनको लागि।
आमेन।
आमेन।
बाँड भनेर दिनुभएको छ। हालेलुया।
हालेलुया।
अनि तपाईँ जति बाँड्नुहुन्छ त्यति तपाईँ फेरि के हुन्छ अरे?
आशिषित हुन्छ।
आशिषित हुनुहुन्छ। आमेन।
आमेन।
बाँड्दा चाहिँ के आउँछ?
आशिष थपिन्छ।
आशिष आउँछ। हालेलुया। त्यस कारणले गर्दा प्रेरितले पावलले यहाँनिर नि मण्डलीलाई सिकाउँदै थियो, तिमीहरूकोबाट चाहिँ भौतिक आशिष कुराहरू लिँदै गर्दाखेरि त्यो चाहिँ अति भयो भनेर तिमीहरूले नसोच, तर परमेश्वरले अझै दिनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। किनकि त्यसरी परमेश्वरले गर्नको लागि, सेवकाई गर्नको लागि परमेश्वरले तपाईँलाई मलाई छान्नु भएको छ।
हालेलुया।
आमेन।
आमेन।
अनि मैले भने बाँड्दाखेरि के पाउँछ अरे? आशिष पाउँछ। हिब्रूको पुस्तक 6:7।
जुन जमिनले आफूमाथि सधैँ बर्सिने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
कुन जमिनले आशिष पाउँदो रहेछ? जुन जमिनले चाहिँ के गरेको छ? सधैँ उसमाथि बर्सिने पानी पिउँछ अनि मानिसहरूको निम्ति के गरेको छ?
खनजोत गरेको छ,
खनजोत पनि गरेको छ र तिनीहरूको निम्ति मनपर्ने अन्न बाली उमार्छ। त्यस जमिनले चाहिँ परमेश्वरबाट के पाउँछ?
आशिष पाउँछ।
आशिष पाउँछ।
आमेन।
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 हालेलुया।
हालेलुया।
अब जमिन भन्ने त त्यो व्यक्ति भनौँ। आमेन।
आमेन।
को व्यक्ति अरे?
त्यो व्यक्ति
त्यो व्यक्तिले आशिष पाउँछ जुन व्यक्तिलाई परमेश्वरले दिने आशिषद्वारा एक अर्कोको निम्ति उसले के गर्छ?
मनपर्ने अन्न।
असल कुराहरू, मनपर्ने कुराहरू, अन्न बालीहरू उमार्छ अथवा एक अर्कोको लागि उसले त्यो आशिषको कारण बनिन्छ। आमेन।
आमेन।
यो जमिन यदि अन्न बाली उमारेर तपाईँले मेरो लागि आशिषको कारण भयो भने जमिनले आशिष पाउँछ भनेको।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँ मेरो जीवनबाट हामी जति एक अर्कोको लागि आशिषको कारण बनिन्छौँ त्यति परमेश्वर तपाईँलाई मलाई के गर्नुहुन्छ?
आशिष बढाउनुहुन्छ।
आशिष दिनुहुन्छ। हालेलुया।
हालेलुया।
आशिष हुनु चाहने आशिष सबलाई मनपर्छ।
यस। आमेन।
को कोलाई मनपर्छ आशिष?
मनपर्छ।
सबैलाई मनपर्छ। अनि बढ्नेछ आशिषको झरी भन्ने भजन गाएर मात्रै तपाईँले आशिष पाउनु हुँदैन। प्रार्थनै मात्रै गरिराखेर आशिष पाउँदैन। तपाईँले गर्नुपर्ने काम धेरै छ आशिष पाउनुको लागि।
यस।
हालेलुया।
हालेलुया।
मैले अघि भने वचनमा, विश्वासमा, पवित्रतामा, सहनशीलतामा, धैर्यतामा लागिराख्नुपर्छ र तपाईँले पाएको आशिष एकपल्ट त पाउँछ। वचनले भन्छ मौका सबैले पाउँछ एकपल्ट। हालेलुया।
हालेलुया।
सबैले एकपल्ट मौका पाउँछ। उपदेशको पुस्तकमा भनेको छ सबैले एकपल्ट के पाउँछ? मौका पाउँछ।
मौका पाउँछ।
अनि तपाईँले कतिवटा इन्स्टिट्युटतिर जहाँनिर मोटिभेसन गर्छ मान्छेलाई, विशेष गरेर युथ जवानहरूलाई, त्यति बेला उनीहरूलाई के भन्छ, कसैको पढाइ इम्पोर्टेन्ट छैन, कसैको बुद्धि इम्पोर्टेन्ट छैन, कसैको धन इम्पोर्टेन्ट छैन, तर सबैले एउटा मौका पाउँछ भन्छ। हालेलुया।
हालेलुया।
कोही धनी न धनी छ त्यो पनि मतलब छैन, कोही ज्ञानी छ बुद्धिमान छ त्यो पनि के छैन, मतलब छैन।
मतलब छैन।
किनकि ज्ञानी बुद्धिमान पनि आज जेलमा छ। कहाँ छ अरे?
जेलमा छ।
गयो भने तपाईँले देख्नुहुन्छ टप टप ज्ञानी ज्ञानीहरू पनि के छ? जेलमा छ। कोही डाक्टर जेलमा छ, कोही वकिल जेलमा छ, कोही ठुलो ठुलो बिजनेसम्यानहरू जेलमा छ। त त्यहाँनिर भन्छ सबैले एउटा के पाउँछ अरे?
मौका।
मौका पाउँछ, समय पाउँछ। कोही क्लास 2 पढेकोले पनि एउटा मौका पाउँछ, उसले ठुलो बिजनेस उसले खडा गर्न सक्छ, इम्पायर उसको खडा गर्न सक्छ, 2 क्लास मात्रै पढेकोले।
आमेन।
कोही कहाँ पढेर के के भइरहेछ, अब भन्छ नि बेसी पढ्यो भने मान्छेको के हुन्छ अरे? ब्रेन के हुन्छ?
सर्ट हुन्छ।
त्यो एक्चुअली अरिजिनल चाहिँ होइन नि, फेरि अरिजिनल यस्तै हुन्छ भने नानीहरूलाई नपढाउनु आयो यो, ए म त बेसी पढाउँदिनँ होइन। त्यो चाहिँ के भयो भन्दा मौका उसले पायो, तर त्यो मौका उसले ठिकसँगले के गर्न सकेन, पक्रिन सकेन। अनि त्यस कारणले गर्दा अब के हुन्छ, ज्ञान त छ नि, तर तपाईँको टाइम गयो, तपाईँको मौका गयो, त्यस कारणले गर्दाखेरि ऊ डिप्रेसनमा गएको। अनि त्यस कारणले गर्दाखेरि कतिजनाले भन्छ बेसी पढ्यो भने ब्रेन सर्ट हुन्छ भन्छ, तर त्यो चाहिँ होइन है, याद गर्नुहोस्। उसले मौकालाई कास भनेको जान्छ त्यहाँबाट, यति बेला मैले यो गरेको हुन्थ्यो भएन, यति बेला मैले गर्नु पर्थ्यो, त्यो मेरो टाइम थियो। कति धनी मान्छे हुन्छ, धन थियो, मेरोमा धन छ, तर ठिक टाइममा उसले काम गरेन भने त्यो धन सकिन्छ एक दिन। अनि ऊ कहाँ आउँछ? कहाँ आउँछ? बाटोमा आउँछ भन्छ नि। कहाँ आउँछ अरे? बाटोमा आउँछ। के धनी के गरिब, भूकम्पले हान्दै गरेको सबैजना कहाँ अरे?
बाटोमा आयो।
एउटै पालमुनि आयो अरे।
आमेन।
त्यस कारणले गर्दा सबैले एउटा के पाउँछ अरे?
मौका।
समय, अनि एउटा के पाउँछ? मौका पाउँछ। हालेलुया। तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरले एउटा मौका दिनुहुन्छ। आमेन। यदि त्यो मौकालाई, त्यो समयलाई तपाईँले ठिकसँगले काम गर्नुभयो भने नि परमेश्वरले तपाईँको जीवनमा अझै आशिष दिँदै लानुहुन्छ। हालेलुया। एउटा सानो आशिष दिएर तपाईँलाई चेक गर्दै गरेको हुन्छ, त्यो आशिष तपाईँले म त कसलाई पनि दिँदिनँ भनेर तपाईँले राख्नुभयो भने अब त्यो एउटाको एउटै बस्छ तपाईँको। यदि त्यो आशिष तपाईँले बाँड्नुभयो भने नि परमेश्वरले देख्नुहुन्छ तपाईँले बाँडेको कुरा। हालेलुया।
हालेलुया।
अनि परमेश्वर तपाईँलाई फेरि दिनुहुन्छ। आमेन। भन्नुपर्दा जुन जमिन, जुन व्यक्तिले परमेश्वरले उसलाई आशिष दिइरहेको हुन्छ नि, त्यो आशिष बाँड्छ, एक अर्कोको लागि पनि फाइदा पुर्याउने काम गर्छ भने उसको जीवनमा अब सधैँ परमेश्वरले के गर्नुहुन्छ?
आशिष दिनुहुनेछ।
आशिष दिनुहुन्छ। हालेलुया।
हालेलुया।
दोस्रो कोरिन्थी 9:6 अनि 10। घडीको स्पिड भएको हो कि के हो? छिटो पढिदिनुहोस् ल। दामी कुरा म तपाईँलाई बताउँदैछु है। आशिषको कुरा छ। आशिषमा त तपाईँलाई बोर नहुनु पर्ने नि,
कति भन्नुभयो? 6।
आशिषमा त कोडी नलाग्नु पर्ने, छिटो सक्नु नि हौ भन्नु नपर्ने, किनकि के को कुरा गर्दैछ अरे?
आशिष।
आशिषको कुरा गर्दैछ। सबैले खोजेको त्यही हो अहिले। अन्य जातिले पनि खोज्दैछ, के खोज्दैछ?
आशिष।
आशिष खोज्दैछ। दोस्रो कोरिन्थी 9:6 अनि 10 भने
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, तर प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ।
आमेन।
आमेन।
कुरा चाहिँ कहाँ रहेछ?
यही हो,
यहाँनिर रहेछ। अब कुरा चाहिँ कहाँ रहेछ? तपाईँ आशिष किन नपाएको भन्ने कुरा चाहिँ कहाँ रहेछ?
यहीँ रहेछ।
यहाँ रहेछ त।
थोरै छर्नेले
मेरो त घरमा आशिष छैन, यो बुहारी पो यस्तो छ त्यो, यो बुहारी आएदेखिको मेरो घरमा के भएको छ? हाम्रो घरमा एकदम पनि के लागेको छ? गरा लागेको छ, नक्षत्र लागेको छ। अन्य जातिलाई लाग्छ गरा नक्षत्र, तपाईँले मलाई चाहिँ लाग्दैन। हालेलुया। हाम्रो घरमा के लाग्दैन अरे?
ग्रह लाग्दैन,
गरा लाग्दैन। अन्त बुहारीलाई नदोषाउनुहोस्। सबभन्दा एक नम्बर बुहारी कम्ती टार्गेट हुँदैन नि, किनकि आउने को हो?
बुहारी नै हो।
हजुर, सबै त छोरा छ, छोरी कसले अब छोरालाई भन्छ यो छोरा यो छोरी मेरो भन्छ? आएको को छ बाहिरबाट?
बुहारी।
तर हाम्रो विश्वासीमा चाहिँ हुनु हुँदैन है। हालेलुया।
हालेलुया।
अनि म विश्वास गर्छु हाम्रो विश्वासीले चाहिँ त्यो शब्दलाई बोल्नु भएको छैन भनेर। आमेन।
आमेन।
हामीले चाहिँ के गर्नु हुँदैन अरे?
बोल्नु हुँदैन।
कुरा चाहिँ कहाँ रहेछ?
यही हो।
यहाँ रहेछ नि त कुरा त। किन तपाईँ आशिष नपाएको? किन फल्ला चाहिँ आशिष पाएको? हालेलुया। वचनले भन्छ
थोरै छर्नेले
के गर्छ अरे? थोरै छर्नेले के गर्छ?
थोरै कट्ने गर्छ,
अनि
प्रशस्त छर्नेले प्रशस्तसँग।
प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ।
हालेलुया।
हालेलुया।
कसरी छर्ने अब तपाईँले? छर्दै गर्दा, आशिष बाँड्दै गर्दा तपाईँले कसरी आशिष बाँड्ने? अब तपाईँ थोरैसँगले आशिष बाँड्नुहुन्छ भने तपाईँको जीवनमा के हुन्छ?
थोरै
थोरै नै आशिष आउँछ। अनि वचनलाई चाहिँ विश्वास गर्नुपर्छ। मैले अघि भने वचनलाई के गर्नुपर्छ अरे?
विश्वास,
विश्वास गर्नुपर्छ। ए यो कहाँ कोरिन्थीमा लेखेको होला, हामीलाई होइन। वचन के गर्नुपर्छ?
विश्वास,
विश्वास गर्नुपर्छ। म वचनलाई के गर्छु?
विश्वास गर्छु।
विश्वास गर्छु। हालेलुया।
हालेलुया।
कति पर्सेन्ट?
100%।
100% परमेश्वरको वचनलाई के गर्छु?
विश्वास।
विश्वास गर्छु। परमेश्वरको वचनले तपाईँको जीवनमा कार्य गर्छै गर्छ। परमेश्वरको वचनले भनेको कुरा तपाईँको जीवनमा पुरा हुन्छै हुन्छ। आमेन। हालेलुया। अनि अगाडि के भनेको छ?
छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले
एकछिन बुझ्नुहोस् ल। छर्नेलाई के अरे?
बिउ खानालाई भोजन,
अनि खानालाई भोजन। आमेन। तपाईँलाई कतिवटा कुरा मैले अघि भने खानुको लागि दिएको हुन्छ। के को लागि?
खानु
परिवार।
परिवारलाई पालन पोषण गर्नुको लागि तपाईँलाई धेरै कुरा परमेश्वरले दिएको छ, जुटाइदिनु भएको छ। आमेन।
आमेन।
तर कतिवटा आशिष चाहिँ के को लागि दिएको हुँदो रहेछ?
छर्नलाई।
छर्नको लागि दिएको हुन्छ। आमेन।
आमेन।
छुट्याउनुहोस्, कुन चाहिँ आशिष तपाईँलाई खानुको लागि दिएको, कुन चाहिँ आशिष तपाईँलाई के गर्नुको लागि दिएको?
छर्नको निम्ति।
छर्नको लागि दिएको। आमेन।
आमेन।
अनि अगाडि
तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ।
आमेन।
आमेन।
अनि चाहिँ तपाईँलाई मलाई के गर्ने रहेछ?
वृद्धि गराउनु,
वृद्धि गराउँछ। तपाईँले छर्दै गर्दाखेरि तपाईँलाई के गराउँछ? वृद्धि गराउँछ।
वृद्धि गराउनु,
अनि तपाईँको धार्मिकताको फसललाई के गराउँछ?
बढाउनुहुनेछ।
बढाउनु हुनेछ। आमेन।
आमेन।
हामी चाहन्छौँ बढेको, मेरो आशिष बढेको, मेरो घरमा आशिष बढेको चाहनुहुन्छ?
यस।
हजुर, परिवारमा आशिष बढेको चाहनु हुँदैन?
यस। यस।
त्यसो भए के गर्नुपर्ने रहेछ हामीले?
छर्नु पर्ने रहेछ।
हालेलुया।
हालेलुया।
अनि चाहिँ परमेश्वरले हामीलाई के गराउनुहुन्छ अरे?
वृद्धि गराउनुहुन्छ।
वृद्धि गराउनुहुन्छ। आमेन।
आमेन।
बाइबलमा हामी नयाँ नियममा हेर्दै गर्दाखेरि नि धेरैजना यस्तो व्यक्तिहरू पनि थिए जसले एकदमै उदारता चित्तले छर्थे भनेको छ, दान दिनुमा है उनीहरू लागि पर्थ्यो। एकजना चाहिँ यस्तो व्यक्ति पनि छ जो कर्नेलियस भन्ने एउटा व्यक्ति छ, उनले पनि दान दिनु यस्तो कुराहरूमा ऊ के हुन्थ्यो अरे? सधैँ अगाडि हुन्थ्यो, बढेका थिए। अनि एकजना व्यक्ति छ तबिता भन्ने, ऊ पनि त्यो काममा सधैँ नै अगाडि बढिरहेको हुन्थ्यो। आमेन।
आमेन।
एउटा इक्जाम्पल, एउटा उदाहरण बनेर गएको छ। हालेलुया।
हालेलुया।
एउटा विधवाको दुई पैसा भेटी पनि एउटा के भएको छ? एउटा शक्तिशाली उदाहरण भएर गएको छ। आमेन। हालेलुया।
हालेलुया।
अनि अरूले कति कति दियो र पनि विधवाले दिएको कुरा चाहिँ के भयो त्यहाँनिर? सबैभन्दा ठुलो भयो। आमेन।
हालेलुया।
किनकि उसले त्यो पाएको पनि उसले के गरेको छ त्यहाँनिर? छरेको छ, प्रभुको राज्यको लागि दिएको छ। आमेन। हालेलुया। ल, यो पोइन्ट पनि सकियो हाम्रो। मैले भने आशिष चाहिँ के को लागि दिएको अरे? बाँड्नको लागि।
बाँड्नको लागि
बाँड्दा चाहिँ अझै हामी के पाउँछौँ?
आशिष पाउँछ।
आशिष पाउँछौँ। दुइटै आशिष। कतिवटा आशिष?
दुईटा आशिष,
दुइटै आशिष। कुन कुन?
भौतिक आशिष र आत्मिक आशिष।
हालेलुया।
हालेलुया।
अर्को नम्बर कुरो, तपाईँ अनि म आशिषित छोराछोरी हौँ। आमेन।
हालेलुया।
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 तपाईँ म के अरे?
आशिषित छोराछोरी हो।
परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुभएको छ। हालेलुया।
हालेलुया।
अब त्यो आशिष तपाईँ मैले पाएको कारणले गर्दाखेरि नि हामी एक अर्कोको लागि आशिषको कारण बनिनुपर्छ। आमेन। भन्नुहोस् त, म एक अर्कोको लागि आशिषको कारण बनिन्छु।
एक अर्काको लागि आशिषको कारण बन्नेछु।
आमेन।
आमेन।
मण्डलीमा होस्, परिवारमा होस्, गाउँमा होस्, देशमा होस्, तपाईँ आशिषको लागि आशिषको के बनिनुपर्छ? कारण बनिनुपर्छ। आमेन।
आमेन।
मान्छेले भन्नुहोस्, तपाईँद्वारा चाहिँ मेरो घरमा के आएको छ?
आशिष।
हालेलुया।
हालेलुया।
अब विश्वासीको शब्द आयो। अघि अन्य जातिको शब्द के थियो भन्दै गर्दाखेरि यो बुहारी आएर हाम्रो घरमा के भएको छ?
आशिष हराएको छ।
आशिष हराएको छ कि गुमाएको छ कि कोही के भएको छ भने अब तपाईँले भन्नुहोस्, यो बुहारी आइसके पश्चात मेरो घरमा के आएको छ?
आशिष आएको छ।
हालेलुया।
हालेलुया।
पोजिटिभली कुरा परमेश्वरको वचन तपाईँले मैले बोल्नुपर्छ। आमेन। तपाईँको घरमा आफै आशिष आउँदै जान्छ त्यहाँबाट। हालेलुया। किनकि तपाईँले के गर्दै हुनुहुन्छ?
आशिष।
बोल्दै हुनुहुन्छ। आमेन। बुहारीहरू पुरा खुसी हुनु होला नि आज। साँच्चै होइन, मन पऱ्यो आज त मलाई त अझै एक घन्टा बोले पनि हुन्थ्यो नि। हालेलुया। जे हो त्यो चाहिँ भन्नुपर्छ हामीले। आमेन। किन भन्दै गर्दा हामी आशिषको कारण हुन जरुरी छ। मैले अघि भने आउने चाहिँ को अरे? बुहारी नै हो नि त। त्यस कारणले गर्दाखेरि हामीले भन्नुपर्छ मण्डलीमा, परिवारमा, अनि हामीले जान्नु पनि पर्छ फेरि बुहारीहरूले पनि, म त्यहाँ जाँदै गर्दा चाहिँ आशिष हुनैपर्छ है प्रभु। हालेलुया।
हालेलुया।
प्रभु मलाई यस्तो प्रकारले लानुहोस् कि त्यो घरमा विवाह गर्दै जाँदाखेरि म त्यो घरमा गएपछि त्यहाँ घरमा आशिष आउनै पर्छ।
यस।
नमिलेको कुरा पनि बनाउँछु, छिमेकीसँग पनि केही ठासठुस थियो भने अब म गएर त्यो सबै मिलाउँछु। हालेलुया।
हालेलुया।
त्यस्तै हुन्छ कोही कोही बुहारीहरू होइन, सबैसँग के हुने हुन्छ?
मिल्ने।
मिल्ने खालको हुन्छ, अनि सबै कुरो मिल्दै जान्छ। हालेलुया। एउटा त्यस्तै थियो अरे, हवस् अब नभनौँ उदाहरण।
अनि हामी आशिषको के बनिनुपर्छ अरे?
कारण
कारण बनिनुपर्छ। किनकि तपाईँ म आशिषित छोराछोरी हो। तपाईँले पाएको आशिष एकाअर्कालाई दिँदै गर्दाखेरि तपाईँ के हुन्छ? आशिषको कारण बनिनुहुन्छ।
आशिषित हुन्छ
आमेन। के केमा भने मैले? परिवारमा अनि मण्डलीमा।
मण्डलीमा।
आमेन। परिवारले भन्दै गर्दाखेरि अघि सासू ससुराले भन्दै गर्दा अब मण्डलीको स्पिरिचुअल अगुवाले पनि भन्नुहोस्। हालेलुया।
हालेलुया।
फल्ना बुहारीलाई हाम्रो मण्डलीमा आयोदेखि हाम्रो मण्डली के भएको छ?
आशिषित भएको छ।
हालेलुया।
हालेलुया।
अनि हामी त पोजिटिभ नै बोल्छौँ। आमेन।
आमेन।
हामीले अहिलेसम्म कोही बुहारीलाई पनि त्यसो त भनेको छैन, के पास्ने आमा के भनेको छैन ए। हालेलुया।
हालेलुया।
हामी चाहिँ भन्छौँ आशिषित नै भएको छ। आमेन। हालेलुया।
हालेलुया।
अनि हाम्रोमा त्यस्तो कोही बुहारी छैन पनि नि, कि छ हौ? हजुर छैन।
छैन।
हालेलुया।
हालेलुया।
हाम्रोमा जो पनि बुहारीहरू आउँछ, चर्चलाई पहिला फर्स्टमा बुहारीहरूले अँगालो हाल्नु जरुरी छ। आमेन।
आमेन।
नत्र भने के हुन्छ, त्यहाँ त हाम्रो मिलेन त हौ, त्यहाँ त यस्तो रहेछ, हाम्रो त यस्तो रहेछ, त्यहाँ त मिल्यो नि त हौ, फल्नाको बाउ हजुर त्यहाँ त यस्तो यस्तो छ त, हाम्रो यस्तो छ, मलाई त ठिक लागेन है भन्यो भने हुँदैन। हामीले के गर्नुपर्छ अरे?
अँगाल्नुपर्छ।
यो मेरो अब मण्डली हो भनेर। आमेन।
आमेन।
यो मेरो घर हो, यो मेरो परिवार हो, यो अब
परमेश्वरले दिनुभएको, परमेश्वरले दिनुभएको
हजुर सधैँभरिको लागि चाहिँ अब मैले यो मण्डलीमा बसेर चाहिँ के गर्नुपर्छ?
सेवा।
काम गर्नुपर्छ, प्रभुको राज्यको काम गर्नुपर्छ। हालेलुया। अनि त्यहीँनिर बसेर त्यहीँनिर नै के भन्छ त्यो गेटी छाने खेलेको भने हुन्छ। हजुर यहीँ बस्नुपर्छ सधैँ, एउटै घरमा बसेरलाई घरि अर्कोसँग के घरि अर्कोसँग के भनिराख्यो भने कस्तो हुन्छ? फायरिङ भइराख्यो भने कस्तो त? प्रभुले के भनेछ, एउटै घरमा फुट पऱ्यो भने त्यो घर के हुँदैन अरे, टिक्नु सक्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्नुपर्छ? अँगालो हाल्ने हुनुपर्छ। आमेन।
आमेन।
हालेलुया। आशिष त परमेश्वरले त्यहाँबाट दिनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि मैले अघि भन्दै थिएँ नि, सहनशीलता सुशीलता के भन्दै थिएँ अरे तिमोथीको पुस्तकमा?
विश्वास
यदि सहनशीलता अनि सुशीलतामा बस्यो भने के हुन्छ अरे?
बालक जन्म।
बालक जन्ममा बसाइनेछ। सुशीलता चाहिँ कति बेला देख्छ भन्दै गर्दाखेरि नि, जब उसले घरको बुहारीहरूले घरको आमा सासू ससुरालाई व्यवहार कस्तो गर्दैछ त्यहाँनिर देखा पर्छ। हालेलुया।
हालेलुया।
बाहिरकोसँग त बेला बेला भेट्ने हो, ए फलानाकोसँग त कोही कोही बेला हप्तामा एक दिन भेट्ने हो, महिनामा, तर घरमा त के हुन्छ, डेली भेटिरहेको हुन्छ। अनि सहनशीलता र सुशीलता चाहिँ त्यति बेला देखा पर्छ कि उसको घरमा उसको परिवारसँग उसले कस्तो व्यवहार गर्दैछ। हालेलुया।
हालेलुया।
हाम्रो बुहारीहरूले कस्तो व्यवहार गर्दैछ घरमा, हाम्रो छोरीहरूले विवाह गरिसकेपछि कस्तो व्यवहार गर्ने पछाडि गएर, हजुर सहनशीलताको व्यवहार गर्ने कि त के बुढिया सासु चाबी चाहिँ मलाई देऊ न, चाबी चाहिँ दिँदैन दिँदैन, खालि अरू काम गराएर हुन्छ, पहिल्यै चाबी चाहिन्छ नि फेरि। अब हाम्रो यता चाबी पनि के चाहिँ हुन्छ, खालि गोदरेजको त्यो चाबी त चाबी भनेर दियो भने पनि हुन्छ। मैले चाबी भनेको भने चाहिँ मलाई अधिकार देऊ भनेको नि, होइन? अनि हामी अधिकार माग्ने खोज्ने हुनु हुँदैन, अधिकार चाहिँ नि खुसी साथमा दिएको चाहिँ असल हुन्छ। आमेन। लु बुहारी आजदेखि तिमीले अब के गर, घर चलाऊ।
आमेन। सम्हाल।
हामी खोज्ने चाहिँ हुँदैन, बल्ल खोज्नु पायो भन्ने खालको हामी हुनु हुँदैन। त्यसो भयो भने चाहिँ सहनशीलता देखा पर्दैन। अनि हाम्रोमा सहनशीलताहरू के हुनुपर्छ अरे, हुनु जरुरी छ। आमेन। हामी एउटा आशिषको कारण बनिनुपर्छ।
आमेन।
हालेलुया।
हालेलुया।
के को कारण बनिनुपर्छ?
आशिषको कारण।
आशिषको कारण बनिनुपर्छ। अब्राहम एउटा आशिषको कारण बनिएको छ। हालेलुया।
हालेलुया।
अब्राहम एउटा आशिषको कारण बनियो, याकुब एउटा आशिषको कारण बनिएको छ। आमेन। जहाँ गयो त्यहीँ आशिष। याकुब लाबानले पनि थाहा पायो यो मान्छे भएको कारणले गर्दाखेरि मैले आशिष पाएको रहेछ। आमेन। लाबान चाहिँ के भएर आशिष भएको रहेछ? याकुबको कारणले गर्दाखेरि,
याकुबको कारणले
योसेफको कारणले गर्दाखेरि।
पोतीफर।
मिश्र देशमा एउटा आशिषको कारण बनेर गएको छ। सबै देशमा खाना सक्यो, सबै देशमा अन्न सक्यो, तर मिश्र देशमा मात्रै छ खाना।
Yes.
के को कसको कारणले गर्दाखेरि?
So,
योसेफको कारणले गर्दाखेरि। योसेफले थाहा पायो, त्यो राजाले थाहा पायो, तिमीदेखिको अर्को त अब यहाँनिर त्यस्तो व्यक्ति कोही पनि छैन, त्यस कारणले गर्दा अब तिमी मदेखिको सेकेन्डको दर्जनमा चाहिँ तिमी हुन्छौ भनेर योसेफलाई त्यहाँनिर राखेको छ। आमेन।
Amen.
योसेफको कारणले गर्दाखेरि त्यहाँनिर आशिषित भएर गएको छ। हालेलुया। अनि पहिलो पत्रुस 3:9 पढिदिनुहोस्। सक्यो अब। पहिलो पत्रुस 3:9।
खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको साटोमा आशिष दिने हो, किनकि यसको लागि तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक।
आमेन।
आमेन।
हालेलुया।
Hallelujah.
के भनेछ अरे यहाँनिर तपाईँले पाउनुभयो, खराबीको बदलामा के नगर्ने?
खराबी
खराबी नगर्ने,
खराबी नगर्ने। तपाईँलाई जस्तो गरे तपाईँले त्यस्तै गर्नुपर्छ भन्ने छैन। यो चाहिँ तपाईँको जहाँ पनि लागु हुन्छ है, हस्बेन्ड वाइफमा पनि लागु हुन्छ। तपाईँको श्रीमानले जस्तो गर्छ म त्यस्तै गर्छु। कोही श्रीमानले भन्छ होला श्रीमतीले मलाई जस्तो गर्छ म पनि त्यस्तै गर्छु। कोही सासूले भन्छ बुहारीले मलाई जस्तो गर्छ म पनि त्यस्तै गर्छु। ऊ बोल्दा बोल्छु, बोल्दैन भने बोल्दिनँ। ऊ जसरी पनि के गर्छ म पनि त्यस्तै गर्छु। कोही बुहारीले त्यस्तै भन्छ, मलाई सासूले जस्तो गर्छ म त्यस्तै गर्छु। मलाई छिमेकीले जस्तो गर्छ त्यो छिमेकीलाई पनि म त्यस्तै गर्छु। मलाई आफन्तले जस्तो गर्छ त्यो आफन्तलाई पनि म त्यस्तै गर्छु। धेरैपल्ट हामीले भनिरहेको हुन्छ। तर वचनले भन्छ खराबीको बदला के नगर्ने हो अरे?
खराबी नगर्ने,
खराबीको बदला खराबी नगर्ने। तपाईँलाई जस्तो गर्छ त्यस्तै गर्नु पर्दैन, तपाईँले राम्रो गर्नुपर्छ। आमेन। तर बदलीमा तपाईँले के गर्नुपर्छ?
आशिष
आशिष,
आशिष दिने हुनुपर्छ। हालेलुया। तपाईँलाई कसैले के भन्यो तपाईँले बदलीमा के दिनुहोस्?
आशिष।
आशिष दिनुहोस्। हामी आशिष दिने हुनुपर्छ। आमेन।
आमेन।
तपाईँले काम गर्दै गरेको ठाउँमा तपाईँलाई कसैले के के भन्दै होला, तपाईँको इन्सल्ट गर्दै होला, तर तपाईँले के गर्नुपर्छ?
आशिष दिनुपर्छ।
आशिष दिनुपर्छ। आमेन। तपाईँले आशिष दिने हुनुपर्छ। किन भन्दै गर्दाखेरि हामी आशिष दिनको लागि के भएको छ अरे?
बोलाएको छ।
बोलाएको छ। हालेलुया। किनकि हामी जहाँ गए पनि त्यहाँनिर हामी आशिषको के बनिनुपर्छ?
हालेलुया।
कारण बनिनुपर्छ। तपाईँको जीवनद्वारा त्यो ठाउँमा आशिष आउनुपर्छ, तपाईँको कम्पनीमा आशिष आउनुपर्छ, तपाईँ काम गर्ने स्कुल छ भने त्यो स्कुलले पनि आशिष पाउनुपर्छ। हालेलुया। हाम्रोमा धेरै स्कुल पढाउने टिचर होइन छ, 3जना स्कुल पढाउने टिचर छ। त्यो स्कुलले पनि के पाएको होस्?
आशिष।
आशिष पाएको। त्यो स्कुलले तपाईँलाई पुरा भोट दियो होला यतिखेर होइन, कति भोट दिएको मलाई त त्यो स्कुलले पनि पनि के नि हाम्रो बहिनीलाई पुरा लाउँछ काम भनेर सुन्दै थिएँ म, यो पनि काम त्यो पनि काम होइन। अनि कतिवटा स्कुल त्यस्तै हुन्छ, पुरा आफ्नो स्टाफहरूलाई लगाइरहेको हुन्छ। अनि त्यो गर्दै गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ? आशिषै दिने हुनुपर्छ। आमेन। एक दिन त्यो स्कुलले थाहा पाओस् यो टिचरले गर्दाखेरि चाहिँ मेरो स्कुल आशिष भएको रहेछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
एक दिन त्यो मालिकले थाहा पाओस् यो ड्राइभरले चाहिँ मेरो गाडी चलाएको कारणले गर्दाखेरि आज म आशिषित भएको रहेछु। आमेन।
आमेन।
अरू के के काम गर्नेछ हाम्रो? यो गोर्गन्डा बगान चाहिँ आशिषित भएको कारण चाहिँ यो लेबर, यो छोरा यो छोरी मेरो बगानमा वर्कर रहेछ, त्यही भएर चाहिँ आशिष भएको रहेछ। त्यही कारणले गर्दा बन्द हुने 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 आँट्यो भने पनि फेरि हुँदै हुँदैन, फेरि खोलिहाल्छ। आमेन।
आमेन।
बुझ्नुभयो? हामी आशिषको के बन्नुपर्छ अरे? कारण बनिनुपर्छ। हालेलुया। बनिनु हुने, हजुर बनिनु हुने।
Yes. भनिन्छौ।
हामीलाई आशिष दिनुको लागि बोलाइएको छ। आमेन। के को लागि अरे?
आमेन। आशिष दिनको लागि।
आशिष दिनको लागि बोलाएको छ। त्यस कारणले खराबीको बदला खराबी गर्ने हुनु हुँदैन। यो मुख चाहिँ हामीलाई के को लागि दिएको छ?
आशिष बोल्नको लागि।
आशिषको लागि। अनि एउटा मुखबाट दुईटा कुरा चाहिँ निस्किँदैन। एउटा मुखबाट आशिष र श्राप के हुँदैन अरे? निस्किनु हुँदैन। तपाईँलाई राम्रो गर्नेलाई चाहिँ आशिष, प्रभुले धेरै आशिष दिनुभएको होस्, प्रभुले तपाईँलाई यो गर्नुभएको होस्, मन पर्नेलाई चाहिँ, मन नपर्नेलाई चाहिँ म अझै पनि हाम्रो कतिवटा विश्वासीमा कमी देख्छु। त्यो चाहिँ के भन्दै गर्दा अझै पनि कतिवटा पुरानो कुराहरू के हो चेन्ज भएको छैन। यदि तपाईँको केही हानि हुँदै गर्दाखेरि छिट्टो तपाईँको मुखबाट त्यो कुराहरू निस्किहाल्छ। कसैको गाई तपाईँको बारीमा पसेर के खाइदियो भने कस्तो हुन्छ? हजुर, बिर्सिन्छ एकछिन, म मेरो मुख चाहिँ के को लागि अरे?
आशिष बोल्नको
आशिष दिनको लागि हो। कसको पनि के रहेछ यो हेन तेन अलिकति दिइहाल्छ, डाइरेक्ट चाहिँ दिइहाल्छ, कोही बेला त्यस्तो खालको हुन्छ। कतिको त्यो हराइसकेको छ होला, पालेर राखिसक्नु भएको छ होला, त्यो एकदमै दामी हो। आमेन। तर धेरैपल्ट त कति हुन्छ कि निस्किहाल्छ। त्यस कारणले गर्दाखेरि यो मुख हामीलाई आशिष दिनको लागि राखेको हो। आमेन, हालेलुया। श्राप दिनको लागि होइन, के दिनको लागि अरे?
आशिष दिनको लागि,
आशिष दिनको लागि। यूहन्ना 7:38 भन्छ, नखोल्नुहोस्, तपाईँ अनि म जिउँदो पानीको खोला हो। आमेन। तपाईँको मेरो अन्तःकरणबाट चाहिँ के निस्किनुपर्छ अरे?
जिउँदो पानीको मूल निस्किनुपर्छ।
जिउँदो पानीको खोला। त्यो खोलाले चाहिँ हरेकलाई आशिषित बनाउँछ। आमेन, हालेलुया। त्यो चाहिँ पवित्र आत्माको खोला हो। आमेन। अनि सबैलाई आशिषित बनाउने कुरा हो। जसरी अब्राहमलाई भन्यो, तँद्वारा सबै जाति आशिषित हुनेछ। आमेन। किन भन्यो अब्राहमलाई? किन भन्दाखेरि परमेश्वरको आशिष अब्राहमकोमा थियो। आमेन। अब्राहमलाई आशिष परमेश्वरले दिनुभएको थियो अनि अब्राहमको कारणले गर्दाखेरि त्यहाँ आशिषित भएको थियो। हालेलुया।
हालेलुया।
अब्राहम छ अहिले? हजुर, अब्राहम छ?
छैन,
को छ अहिले? अहिले को छ?
हामी छौँ।
आमेन।
आमेन।
अहिले आशिषित बनाउनुको लागि को छ अरे?
हामी छौँ।
हामी छौँ। तपाईँलाई यस्तो भन्नुहोस्, मैले अघि भने तपाईँको कारणले गर्दाखेरि हामी आशिषित भएको छौँ। आमेन।
आमेन।
तपाईँ एउटा आशिषको कारण हुनुपर्छ। हालेलुया, हालेलुया।
हालेलुया।
हुन्छ, वचनमा मैले सकेँ।